गाइस देख्न सक्नुहुन्छ पर्पल व्हाइट कलरको गुराँस।
क्या दिखाना चाह रहे हो आप?
दल दल करता है देखो। वे फाइनल्ली आइपुग्यौँ। फाइनल्ली आयौँ गाइस जलजलाको मन्दिर। खतरनाक पानी परिरहेको गाइस, देख्न सक्नुहुन्छ यहाँ मान्छेहरूको भिड। यस्तो छ गाइस वेदर, देख्न सक्नुहुन्छ पुरै हुस्सो लागेको छ। गाइस हामीले भर्खर के देख्यौँ थाहा छ। गाइस फाइनल्ली पुल आयो।
फाइनली यहाँ फाइनल होने वाला है। यहाँ खाना है तो वापसी भने यहाँ
अब चाहिँ हामी आयौँ भनौँ है जलजलाको सिमानामा।
कहाँ पारी भाइ बस्ने
त्यो
पुलको पारी भाइ नि
बिस्कुट खान मिल्छ कि नै?
मिल्छ नि,
कहाँ छ
गोजीमा होला नि एउटा होला।
तपाईँसँग? दिनु न, खान्छु, भोक लागिरह हो।
कस्तो लाग्यो भोक?
घोडा
सामान लगेर आएको भने भला बनाउनु थिएन,
मलाई थाहा हुन्छ र सामान लगेर आयो के लिएर आयो।
सिगारेको त
यो चाहिँ सामान लगेर आएको अरे घोडाहरूले। कति राम्रो छ नि यो वाला, व्हाइटवाला।
वाइट घोडे में आएगा दूल्हा बुला। घोडाले पानी खाएको सफा हुन्छ, घोडाले पानी खाएको सफा सफा हुन्छ।
मलाई ल्याउन पनि सेतो घोडामा आउनु होला। घोडाले पानी खाएको ठाउँमा हामीले पानी खानुपर्छ अरे नि। जाऊ बोतलमा भर्नु।
गिलास खाने
गाइस देख्न सक्नुहुन्छ पर्पल व्हाइट कलरको गुराँस। तर यो गुराँस लास्टै डेन्जर हुन्छ है गाइस, हेर्नमा जति
जति राम्रो देखिन्छ उति
डेन्जर। अब चाहिँ हामी पुग्न लाग्यौँ साथीहरू, देख्नु सक्नुहुन्छ। अब हामी स्वर्गमा जाँदैछौँ।
बस पुगिहालौँ पुगिहालौँ,
आयो आयो आयो। अब देख्दै हुनुहुन्छ होला भ्यू है त। यहाँ चाहिँ बस्न स्टार्ट भइसकेको छ मान्छेहरूको।
चलो यार त्याग तो रहना पड़ेगा। ये खाना पकाइरहेको छ नि यार यहाँ त। यिनीहरू नुन छोड्यो होला नि। नुन छोडेछ
नुन खान हुन्न गाइस, त्यही भएर
चाउचाउ खाएको
शुद्ध नेपाली खाजा।
रङ कस्तो सँग छ यार, यस्तो रङ यार रङ लिनु भएन
छ त रङ
खाना बनाउने स्टार्ट गर्दै आइए। हामीले पनि यस्तो प्यान्ट किन्ने चाहियो यार।
देख्न सक्नुहुन्छ फुलहरू।
हो माथि
फुलै फुलको बगैँचामा मेरी माया।
मंदिर ठीक ला रहे क्यों?
जा रहे हम।
अब तो खुला यार, कहाँ से लेके अब बांध के रखो, अब बांध के इस साइड जाएंगे। छोड़ो बाटो छोड़ो। कहाँ ऊपर कहाँ
गाइजहरू यहाँ चाहिँ पानी दलदल गर्छ अरे।
कता माथितिर प्याक भएको छ र त्यही पनि जानु।
हाम्रो कान्छा त जानुहुन्छ दलदलेमा दलदल गर्न। जानुहोस् इधर नै उता डराते हो।
क्या दिखाना चाह रहे हो आप?
दलदल करता है देखो ना,
अलि पारी जानुहोस् न, पारी
पानी त डुबाउँछ होला,
दुबाना दुबाना माथि हाल्छ दुबाना।
इस डुबाउँछ।
वे फाइनल्ली आइपुग्यौँ, देख सकते हो। अब हिंदी में ब्लॉग बनाऊँ।
यूट्यूब में अपलोड करोगे ना? अपलोड करोगे ना इसको?
नहीं करूँगी, ऐसे ही बनाया है। वीडियो बनाऊंगी तो अपलोड ऑफ कोर्स करूँगी ना, ये पूछने की बात ही नहीं है।
अच्छा फिर ठीक है ना, हम वहाँ से भी डाउनलोड कर सकते हैं।
हाँ हाँ।
क्वालिटी हाई क्वालिटी लगाओ।
ओए पानी परो,
फटाफट चलो तो ये बोल रहा हूँ।
पानी पऱ्यो गाइज। यही पुल त हो, तिनवटा पुल रहेछ। पानी पर्यो।
ये वाला हेलो बोलने वाला था, अब क्या बोलूँ?
बोलो
हाय।
बाय। ऐसे मत देखो। ओए यहाँ त पुरै गन्दा भयो। पुल
कल सुबह आके धो देना इसको, ठीक है?
सारी ठीक है। कितना दिहाड़ी दोगे? हाँ,
तीर्थ स्थल में आप दिहाड़ी मांगते हो, शर्म नहीं आ रही? अपनी मन की श्रद्धा से नहीं कर सकते हो क्या?
लोग का आजकल लोग बिना पैसे में कुछ भी नहीं करते, पता है कि नहीं?
तो लोगों की सोच यार, आप अपनी सोच बदलो ना। आप
मैं नहीं बदलूंगी, लोग जैसे चलेंगे मैं भी वैसे ही चलूंगी। ओए
ऐसे चल रहा था, ऐसे कैसे?
गाइस पानी पर्यो, अब हामी रुच्नेवाला छौँ। फाइनल्ली आयौँ गाइज जलजलाको मंदिर। इस मंदिर का नाम क्या है? दिख रहा है मंदिर, दिख रहा है कि नहीं?
बिल्कुल दिख रहे हैं।
फाइनली आयो गाइज, पानी पड़ रहा है यता, खतरनाक पानी पड़ रहा है गाइज। गाइज देख्न सक्नुहुन्छ हाम्रो हालत यस्तो भएको छ। मकै खाइरहन् सब सुत्याहन्, म चाहिँ यहाँ छु, मकै खाइरहेको छु। साथमा हेरिरहेको छु। अहिले त पानी परेर बाहिर ठुलो। गुड मर्निङ एभ्री वान, आज चाहिँ नेक्स्ट डे। हामी चाहिँ कस्तो हालतमा सुत्यौँ देख्नुभयो होला है, कोचाको चक्कर मक्कर पारी पारी। अनि म चाहिँ अहिले मगर ड्रेस लगाएर रेडी भइसकेको छु। अब चाहिँ पूजा गर्न जानुपर्ने हुन्छ है त। म देखाउँछु है, देख्न सक्नुहुन्छ यहाँ मान्छेहरूको भिड, उता उतासम्म मान्छेहरू छन् गाइस।
यही हो है त जलजला, यस्तो छ। गाइजहरू हामी चाहिँ जान लागेको छौँ माथि मन्दिरमा पूजा गर्नलाई। के भयो? उता फोटो खिचाउन आउनु व्यापारी। गाइज हामी चाहिँ जान लागेको छौँ मन्दिर माथि है त। ल नि भिडियो बनाइदिनु त, यहाँ ध्वजा बान्छु।
यहाँ मान्ने सबै जान्छन् फेरि यार, छिटो भन्नु।
अँ के गर्नु त, एक सेकेन्डको त काम हो।
अब माथि गएर इच्छा भी माग्नु हुन्छ क्या।
यहाँ पनि बाँधिदिउँ न, एउटा किन छुटाउने हो र?
ओहो पैसा कहाँ छ?
पैसा हालिदिन्छन्।
खै मलाई थाहा छैन, म पनि पहिलाचोटि।
अभि खुसी हो, राम्रो हुन्न नि।
अब पाइन्न बर छिटो।
किन यस्तो भइरह कि मलाई, किन यस्तो भइरह?
खै
जाम भयो। गाइज मान्छेको भिड देख्न सक्नुहुन्छ। म त अचम्मै परेँ। अब चाहिँ म पनि जाँदैछु, फुल टिपेको छु, पारी पुगेर आउँछन् मान्छे। मान्छे
बरबर आयो क्या?
भ्या गरेर तपाईँहरूको भेडा फुर्ती पौला काँडाले। अब त्यहाँ जाने हो पूजा गर्न। चाहिँ भेडा छाउन पठाएर आफूहरू भित्र पूजा गर्न गएछन् गाइज। एकछिनपछि मेरो पाला आउँछ अनि म नि भित्र जान्छु पूजा गर्न। हेर्नु होला है त, भिड त आम्मामामामामामा नसकिने छ। अझै मान्छेहरू तल फर्किनु भयो तलको मन्दिरमा, त्यहाँ पनि जाने छौँ हामी, त्यहाँ पनि देखाउँछु म है त। यस्तो छ है गाइज भित्र। ओ भिडै भिड।
कति बेर गर्नुभयो होला छिट्टिनु।
ध्वजा बाँधिदिनु र
लाइनबाट आउनु के सुरु हुन्छ क्या। एउटा पनि रमाउँछ क्या, पेला पेला गर्नु छैन, एउटा रमाउँछ क्या।
ल्याउनु भयो हाम्रो बाजे र कसैको।
मान्ने भी।
गाइज हामी चाहिँ फर्किसक्यौँ है त। माथिबाट भाइ माथिबाट चाहिँ भेडा काटेर आयौँ एउटा। अब चाहिँ तल गएर कुखुरा र दुईवटा कुखुरा अनि एउटा भेडा काट्नु छ, अनि त्यसपछि चाहिँ सकिन्छ हाम्रो। गाइज देख्न सक्नुहुन्छ यताको मन्दिर, त्यही भिड छ। माथि पनि त्यस्तै भिड, यता पनि त्यस्तै भिड। यहाँ चाहिँ काटुङ कुटुङ हुँदैछ।
अघि नै यहीँ गराउनु त माथि तुरुन्तै क्या न क्या आउनु।
टिकटक बनिरह यहाँ चाहिँ। त्यहाँ हामी जान्छौँ पारी है त। गाइज अब चाहिँ मेरो भालेको पालो आएको छ।
जाऊ मुर्गा।
यहाँ पनि कटिङ भइरह भेडा। हाम्रो कुखुरा लैजाने हो। कुखुरा चाहिँ सुतेछिन्, सुतेछ कि यो कति अल्छी भयो नि, हिजोदेखि सुते सुते छ नि केही खाएन। यहाँ चाहिँ कुखुरा हो, हामी जानुपर्छ अब त्यहाँ कुखुरा लगेर है त। ल है त, काटेर नि आइयो कुखुरा, लिएर पनि आइयो। बजे यहाँ हुनुहुन्छ, यहाँ चाहिँ अझै छ काम अरूहरूको। हाम्रो चाहिँ सक्यो। अब नुन खान मिल्छ नि?
अब त पूजापाठ गरेको खै नुन छ र।
नै त्यही पनि खान मिल्छ नि भनेको के।
अब त तल खोलामा जाने पकाउने खाने।
अब चाहिँ हामी यो पकाएर खान्छौँ खोलामा गएर नि। यही नै हो, देख्न सक्नुहुन्छ यस्तो छ मौसम।
अहिले पानी सानी आउँछ छिटो।
के अचानक मौसम चेन्ज हुन्छ कि यहाँ त। देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ सब भेडाहरूलाई पोलपाल गरेर पकाएर भात खाएर अब घर जान्छन् नि। त्यही नै हो साथीहरू, हामी पनि अब म चाहिँ टाउको र यो दुईवटा भाले बोकेर हिँडेको छु। यहाँ कपडा बोक्नु भएको छ, यहाँले अर्को भेडा बोक्नु भयो, अनि दुईवटा दाइहरूले अर्को भेडा बोकेर जानु भइसक्यो। यहाँ चाहिँ पकाउँदैछन् खानेकुरा। अब हामी पनि एकछिनमा पकाउँछौँ,
कहाँ गयो लगेर?
हामी पनि पकाउँछौँ, खान्छौँ अनि जान्छ होइन।
जाने अब।
तर दाइहरू कहाँ पो बस्नु भयो, मान्छेहरू कहाँ, दाइहरू कहाँ बस्नु भयो भन्ने कुरा। ऊ ऊ ऊ ती
कहाँ? मम्मीको देखेछन् दाइहरू कहाँ?
त्यही त होला नि। ल है त गाइज, अब हामी पनि पोल्छौँ, के के गर्छौँ, के के पकाउँछौँ, खान्छौँ, हेर्नु होला, म देखाउँछु है त।
लाभै भन्नु त यही बाटो होइन।
पकाउँदै हुनुहुन्छ यहाँ उता उता सामान
बराबर है यार, खुकुरी बोले उसको पास।
पोलिरहनु भएको छ यहाँ। हाम्रो चाहिँ दुईवटा दाइहरूले एउटा के भन्छ नि भेडा लगेर कहाँ गए कहाँ गए, त्यही भएर हामी त अल्पत्र परे, हामी यहीँ छ। यस्तै हाम्रो सामानहरू, हामी त पकाएको पनि छैनौँ, हामीलाई ढिलो हुनेछ गाइजहरू। गाइजहरू म चाहिँ जङ्गलमा आगो बाल्नको लागि दाउरा खोज्न आएको छु है त। सबै मान्छेले दाउरा लगिसकेका छन्, भाँचिँदै भाँचिन्न हातले। त्यो कसले त्यो दुइटा दाइहरू खुकुरी लगेर नि गए, भेडा लगेर नि कता गए कता, यस्तै भाँच्दै लग्दै गर्नु पर्यो मलाई यहाँ। गाइज देख्न सक्नुहुन्छ है त। कुनै कुनै फेरि यति बलियो छ नि, भाँचिँदै नभाँचिने, कोही फेरि यति कङ्लो हो भाँचिहाल्छ। दाउरा कता कता छ हेर्नुपर्ने हुन्छ गाइज। हजुर कहाँ हुनुहुन्छ? के भयो? कहाँ? किन? गाइजहरू हाम्रो चाहिँ भात पाकिसक्यो यहाँ। यहाँ चाहिँ तरकारी पाक्दैछ। ढिलो भयो आज। म चाहिँ यहाँ छु है त। त्यो भेडाको टाउकोलाई बनाउने होइन? ए प्लास्टिकमा भात खायो।
न
के हुन्न नि त्यसै हामी चाहिँ प्लास्टिकमा भात खायौँ गाइज। आज हेर्न सक्नुहुन्छ जङ्गलमा
जङ्गलमा त यही हो, इसी में तो मजा है।
है।
जङ्गलमा हरा भन।
मंत्री खाना भात।
अब चाहिँ हिँड्ने सुरु है। सो गाइज हामी चाहिँ फर्क्यौँ है, भात सात खाएर। प्लास्टिकमा नि भात खाइए जिन्दगीमा।
प्लास्टिक होगा तो।
अब चाहिँ हिँड्यौँ, त्यही आएकै बाटो हो जाने। यस्तो छ गाइज वेदर, देख्न सक्नुहुन्छ पुरै हुस्सो लागेको छ गाइज। हामीले भर्खर के देख्यौँ थाहा छ? नागिन हेर्नु न, सेम यार, चुच्चो पनि के नि जिब्रा हेर्नु त, यस्तो वाला नि घाँस खाँदो रहेछ। अरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ हजुरबुवा, दुईवटा दाइ चाहिँ गइसक्नुभयो, हामी दुईवटा चाहिँ ल्याराङ ल्याराङ छौँ। फोटो खिच्दै हुनुहुन्छ यहाँले। तर खतरा भएर न नागिन जस्तै कि सेम। भाज्नु न,
किन भाज्ने रे? के लाग्ने गर
यसरी पनि बनाऊँ न, सेम नागिन के। जाउँ, यात्रा धेरै लामो छ। काठको छानो, दाउराको छानो देख्न सक्नुहुन्छ गाइज। गाइज हामी चाहिँ आएर पनि जान लाग्यौँ। के अरे यो ठाउँको नाम के अरे बिर्सेँ, जेलबाङबाट यस्तो हालतमा जाँदैछ।
जेलबाङ।
पानी परे यस्तो बाहिर, ए गाडी नपाएर यस्तैमा जान लाग्यौँ। सो देख्न सक्नुहुन्छ पानी आइगयो। ल है साथीहरू,
हजुर।
हेलो गाइज, आज चाहिँ अर्को दिन सुरुवात भइसकेको छ। हिजो चाहिँ के भयो के भयो आएन, आयौँ पानीमा रुजेर गाडी नपाएर पछाडि त्यो के भन्छन् त्यो गाडीको नाम पनि आउँदैन मलाई त, त्यस्तोमा गएर अनि रुच्दै आइयो होइन। पछि घर यहाँ दिदी घर आयौँ अनि नुहाइधुवाइ गरेँ, खानासाना खाएर त्यो सुत्नै राम्रोसँग पाइएको थिएन नि त, त्यही भएर म त आउने बित्तिकै सुत्दिएँ। अनि अघि भर्खर उठेर नास्ता सास्ता खाएर छतमा आएको छु म चाहिँ। देख्न सक्नुहुन्छ यो हो रुनिबाङ, तपाईँ थाहा होला नि रोल्पा आउनुभएकोहरूलाई। रुनिबाङ हो यो चाहिँ। अब एकछिन पछि चाहिँ नि घर जानुपर्ने हुन्छ गाइज। आज चाहिँ म घर जाँदैछु है त। भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, मन पर्यो भने लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, किनकि अरू पनि भिडियोहरू आउँछ है त guys. So like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ त्यही नै हो मेरो भन्नु। अनि अब एकछिनमा चाहिँ घर जान्छु म, अब घर आएकै बाटो जाने हो होइन, त्यही भएर चाहिँ नि भिडियोलाई यहीँ इन्ड गरिदिउँ होला है त गाइज। Bye bye. So.